Welcome back to this channel once again. It's me, Binod Shrestha, and you are watching the Excellent Education channel. In this channel, you'll be getting a lot of lectures related to the mathematics. And in today's lectures, I'll teach you about the arithmetic progression. Okay, in this arithmetic progressions, I'll explain what is arithmetic progressions and what are these formulas, how they are being derived. Okay, I'll explain everything in this lecture. So don't go away, watch till the end of the video. Okay, let's get started. अब हेर्नुहोस् त, यो अर्थमेटिक प्रोग्रेसन जसलाई हामी एपी भनेर भन्छौँ अथवा यसलाई नेपालीमा अङ्कगणितीय समानान्तर श्रेणी भनिन्छ, यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यो हामीले यो सिक्वेन्स एन्ड सिरिज क्लास 9 मा पनि पढेका छौँ, तर क्लास 9 मा हामीले पढेको मेथड र क्लास 10 मा हामीले पढ्ने मेथड अलिकति डिफ्रेन्ट छ। यो अर्थमेटिक प्रोग्रेसन हामीलाई 11 12 मा पनि चाहिन्छ है। त्यसको कन्सेप्ट एउटै हुन्छ, तर त्यसमा अलिकति क्वेसन चाहिँ हाम्रो फरक फरक पर्ने हुन्छ। र यो हामीलाई चाहिने 10 मा एकदमै इम्पोर्टेन्ट खालको इम्पोर्टेन्ट टपिक हो। यो टपिक मोस्टली स्टुडेन्ट्सहरूलाई एकदमै गाह्रो लाग्ने गर्छ है। उनीहरूलाई यो धेरै सजिलो भए पनि यो उनीहरूलाई एकदमै गाह्रो लाग्ने हुन्छ। उनीहरूले बुझेको हुँदैन, उनीहरूलाई फर्मुला याद हुँदैन, फर्मुला कसरी आयो, के आयो। आज त्यसको बारेमा हामी अलिकति बृहतमा डिस्कस गर्नेछौँ। ओके, अब हेर्नुहोस् त, वास्तवमा अर्थमेटिक प्रोग्रेसन भनेको के हो त? अर्थमेटिक प्रोग्रेसन भनेको के हो भने कुनै पनि सिक्वेन्स अथवा सिरिजमा है, कुनै पनि सिक्वेन्स अथवा सिरिजमा हाम्रो सक्सेसिभ टर्म अथवा पछाडिको टर्म र अगाडिको टर्म घटाउँदाखेरि, बुझ्नुहोस् है, पछाडिको टर्म र अगाडिको टर्म घटाउँदाखेरि यदि कन्स्ट्यान्ट नम्बर आउँछ भने त्यसलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ। अहिले म हजुरलाई एक्जाम्पल दिन्छु, don't worry, this is just definition. हेर्नुहोस् त, in any sequence or series, if the difference between, difference means what? त्यसको माइनस सब्ट्र्याक्ट गर्ने, फरक निकाल्ने। If the difference between the successive term भनेको पछाडिको term, successive term and preceding term भनेको अगाडिको टर्म है। हामीले यसमा जहिले पनि के गर्छौँ, पछाडिको टर्ममा अगाडिको टर्म घटाउँछौँ, अगाडिको टर्ममा पछाडिको टर्म घटाउने होइन। हामीले पछाडिको टर्म माइनस अगाडिको टर्म घटाउँदाखेरि यदि त्यो जहिले पनि कन्स्ट्यान्ट आउँछ, त्यो जहिले पनि कन्स्ट्यान्ट आउँछ भने त्यस्तो सिक्वेन्स अथवा सिरिजलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ अथवा अङ्कगणितीय समानान्तर श्रेणी भनिन्छ। ठिक छ। अनि त्यसलाई हामीले सर्ट फर्ममा एपी लेख्ने गर्छौँ। ठिक छ, त्यसलाई हामी सर्ट फर्ममा एपी लेख्छौँ। र त्यो कन्स्ट्यान्ट नम्बर जुन छ नि, त्यो माइनस गर्दाखेरि जहिले पनि कन्स्ट्यान्ट आउँछ, त्यो कन्स्ट्यान्ट नम्बरलाई हामी भन्छौँ कमन डिफरेन्स भन्छौँ, समान अन्तर अथवा कमन डिफरेन्स। यसलाई हामीले डीले रिप्रेजेन्ट गर्छौँ। र हामीले कमन डिफरेन्स डी भनेको सक्सेसिभ माइनस प्रिसिडिङ, यो प्रिसिडिङ माइनस सक्सेसिभ होइन। हाम्रो फर्मुला जति पनि डिराइभ हुन्छ त्यो जहिले पनि हामीसँग केसमा हुन्छ भने सक्सेसिभ माइनस प्रिसिडिङ हुन्छ, पछाडिको टर्ममा अगाडिको टर्म घटाएर निकाल्ने। अब हेर्नुहोस् त एक्जाम्पल्स, हामीलाई एक्जाममा क्वेसन्स दियो भने मोस्टली स्टुडेन्ट्सहरूलाई के चाहिँ प्रब्लम हुन्छ भने त्यो दिएको सिक्वेन्स अथवा सिरिज कुन चाहिँ हो भन्ने नै उनीहरूले चिन्दैन। ठिक छ, उनीहरूलाई फर्मुलाहरू सबै हुन्छ, उनीहरूलाई सबै फर्मुलाहरू याद हुन्छ, तर उनीहरूलाई के थाहा हुँदैन भने त्यो दिएको टर्म चाहिँ सिक्वेन्स चाहिँ के चाहिँ हो भनेर बुझ्दैन। त्यसको लागि हामीले यसरी राम्रोसँग बुझौँ यहाँ एक्जाम्पल्स। जस्तै मैले कुनै एउटा एक्जाम्पल लिएँ, 5 मानौँ, 8 मानौँ, 11, 14, 17 र डट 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 यहाँनिर छ टन्ने जति पनि होस् त्यहाँ। ठिक छ, अब यो एउटा सिक्वेन्स हो, यो के हो? सिक्वेन्स हो। र हामीले 9 मा सिक्वेन्स र सिरिज पढिसकेका छौँ, त्यही भएर मैले त्यसको डेफिनेसनतिर गइनँ है। यो एउटा हामीलाई सिक्वेन्स हो र सिरिज भनेको यहाँ मैले प्लस साइन राखिदिएँ भने it becomes a series, हामीले 9 मा पढेका थियौँ। र यो एउटा सिक्वेन्स, यो सिक्वेन्स फर्स्टमा के हो भनेर पहिला हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसको आइडेन्टिफाई गर्नलाई हामीले के भन्यो भने यो सिक्वेन्स, यो दिएको हामीलाई सिक्वेन्समा हामीले केही कुरो टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गर्ने भनेको दुईवटा टेस्ट गर्छौँ हामीले प्रायः जसो। त्यो दुईवटा टेस्ट भनेको के हुन्छ नि, यसलाई हामी प्रिसिडिङ टर्म भन्छौँ। हेर्नुहोस् त, यो दुईटालाई मैले हेर्ने हो भने, यो दुईटा टर्म्सलाई हेर्ने हो भने, सरी, यो दुईटा टर्म्सलाई हेर्ने हो भने यसलाई मैले सक्सेसिभ टर्म, यसलाई मैले प्रिसिडिङ टर्म भन्छु। यो पछाडिको टर्म, यो अगाडिको टर्म। ठिक छ, फेरि मैले यो दुईटालाई हेर्ने हो भने, हेर्नुहोस् त, 8 र 11 लाई हेर्ने हो भने यसलाई सक्सेसिभ टर्म, यसलाई प्रिसिडिङ टर्म भन्छ, किनभने यो पछाडिको, यो अगाडिको टर्म हो। ठिक छ, त्यसै गरी मैले यो दुईटालाई हेर्ने हो भने यसलाई सक्सेसिभ टर्म, यसलाई preceding term and so on हुँदै जान्छ। ठिक छ, त्यही भएर हाम्रो यहाँनिर के हुनु पर्यो भने हामीलाई डेफिनेसनले के भन्छ त, यदि हाम्रो सक्सेसिभमा प्रिसिडिङ घटाउँदाखेरि त्यसबाट आउने नम्बर सधैँ कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ। Now let's check here. यसमा हेर्नुहोस् त, यो दुईटा नम्बरमा हेर्दाखेरि मैले 8 भनेको सक्सेसिभ माइनस 5 भनेको प्रिसिडिङ, यो दुईटा घटाउँदाखेरि मेरो कति आउँछ? 3 आउँछ।
ठिक छ, सक्सेसिभ माइनस प्रिसिडिङ घटाउँदाखेरि 3 आयो। अब फेरि अर्को दुइटामा चेक गर्नुहोस् भने यो दुइटा मैले सेकेन्ड टर्म र थर्ड टर्ममा मैले यदि चेक गर्ने हो भने यो थर्ड टर्म भनेको सक्सेसिभ भयो, यो सेकेन्ड टर्म भनेको प्रिसिडिङ भयो। 11मा मैले 8 घटाउँदा यहाँ पनि कति आउँछ त? 3 आउँछ। त्यस्तै गरी फेरि यो दुइटामा पनि चेक गर्नुहोस्, 14मा मैले 11 घटाएँ भने यो पनि कति आउँछ? 3। अनि चाहिँ यसमा पनि चेक गर्नुहोस्, मैले 17मा 14 घटाउँदा कति आउँछ? 3। र जहिले पनि एउटा कुरो के याद गर्नुहोस् भने 5 माइनस 8 नगर्ने है, त्यो गर्दाखेरि पनि यहाँ नम्बरहरू सेम नै आउँछ, नआउने होइन। तर हामीले यहाँनिर हाम्रो फर्मुला केमा बेस्ड छ त? हामीले जहिले पनि successive minus preceding, not preceding minus successive, remember. ठिक छ, यसरी गर्दाखेरि हाम्रो के आयो हेर्नुहोस् त, यो सबै नम्बरहरू मैले घटाउँदाखेरि यहाँ सबैको नम्बर के आयो त? कन्स्ट्यान्ट आयो, सेम आयो भने अब हामीले के बुझ्नु पर्यो भने यो दिएको सिक्वेन्स हाम्रो के रहेछ त? अर्थमेटिक प्रोग्रेसन। यसलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ। अनि चाहिँ हामीले अर्थमेटिक प्रोग्रेसनलाई कसरी टेस्ट गर्ने रहेछ, त्यसको डिफ्रेन्सहरू निकाल्ने। Let's see the another example. मानौँ हामीसँग आयो एउटा 2 छ, मानौँ 7 आयो, मानौँ 12 आयो, 17 आयो, dot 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 dot. अब हामीलाई एक्जाममा यसको क्वेसन आइदियो, यस्तो क्वेसन आइदियो, यस्तो खालको हामीलाई एउटा सिक्वेन्स दियो। अब यो सिक्वेन्सलाई फर्स्टमा हामीले के गर्नुपर्छ? आइडेन्टिफाई गर्ने, whether it is in AP, GP, HP, हामी पछि डिस्कस गरौँला त्यसलाई। अब पहिला यसलाई चेक गरौँ। चेक गर्दा के गर्ने रे? यो र यसको डिफ्रेन्स निकाल्ने हेर्नुहोस् त, 7 माइनस 2 को डिफ्रेन्स कति हुन्छ? 5। त्यसै गरी 12 माइनस 7 को डिफ्रेन्स कति हुन्छ? 5। त्यसै गरी 17 माइनस 12 को डिफ्रेन्स कति हुन्छ? 5। हेर्नुहोस् त, सबैको डिफ्रेन्स के छ? कन्स्ट्यान्ट छ भने that means this sequence is in arithmetic progression. हामी यसरी अर्थमेटिक प्रोग्रेसन हो कि होइन भनेर टेस्ट गर्छौँ। अनि चाहिँ यहाँबाट हजुरले के बुझ्नुभयो भने कुनै पनि दिएको सिक्वेन्स अर्थमेटिक प्रोग्रेसन हो कि होइन भनेर चेक गर्न पनि जानियो र कस्तो रहेछ अर्थमेटिक प्रोग्रेसन भनेको चाहिँ यस्तो प्रोग्रेसनहरूलाई, यस्तो सिक्वेन्स अथवा सिरिजहरूलाई हामी के भन्छौँ? अर्थमेटिक प्रोग्रेसन भन्छौँ। ठिक छ, जस्तो अर्को इक्जाम्पल हेर्नुहोस्, 5, 10, 15, 20 and dot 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 dot. हेर्नुहोस् त, यसमा 10 minus 5 is 5, 15 minus 10 is 5, 20 minus 15 is also 5. So it is also in arithmetic progression. र अर्थमेटिक प्रोग्रेसनमा यो जहिले पनि यो घटाउँदाखेरि पोजिटिभ मात्रै आउँछ भन्ने पर्दैन, यो नेगेटिभ पनि आउन सक्छ, कहिलेकाहीँ फ्र्याक्सन पनि आउन सक्छ, नो म्याटर जे पनि आउन सक्छ। ठिक छ, जस्तै इक्जाम्पल एउटा मानौँ न, यहाँनिर हामीलाई मानौँ 12 दियो, मानौँ 9 दियो, 6 दियो, 3 दियो, हेर्नुहोस् त डट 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 दियो हामीलाई। हेर्नुहोस् त, अब यसबाट हामीले नै फेरि एकचोटि चेक गरौँ। जहिले पनि हामीले गर्दा के भने successive minus preceding, this is 9 minus 12, when you subtract it, it gives you minus 3. 6 minus 9, it also gives you minus 3. This is 3 minus 6, it also gives you minus 3. And see, a negative value आयो. No matter whether it comes in negative value, positive value, fraction value, कुनै पनि आउन सक्छ हामीलाई। ओके, हेर्नुहोस् त, अब यदि सबैको भ्यालु हेर्नुहोस् त हामीले घटाउँदाखेरि कन्स्ट्यान्ट आउँछ भने now we can say this is arithmetic progression. ठिक छ, अर्थमेटिक प्रोग्रेसन बुझ्नुभयो होला। अब अर्थमेटिक प्रोग्रेसनमा हेर्नुहोस् त, हामीले अब यहाँ के चाहिँ एउटा सानो कुरो जानौँ भने नि, अर्थमेटिक प्रोग्रेसनमा हामीले अब यहाँ म फर्मुला, एउटा फर्मुला कसरी आयो भन्ने कुराको बारेमा डिस्कस गर्छु। अर्थमेटिक प्रोग्रेसनमा हामीले यो माइनस गर्दाखेरि त्यो भ्यालु जहिले पनि सेम आउँदो रहेछ हो। भनेपछि त्यो सेम आएको, कन्स्ट्यान्ट आएको भ्यालुलाई हामीले के भन्ने रे? कमन डिफ्रेन्स भन्ने। के भन्ने? Common difference. अब यहाँ नर्मली हाम्रो कमन डिफ्रेन्स भनेको के रहेछ हेर्नुहोस् त, कमन डिफ्रेन्स भनेको हामीले यो भ्यालु माइनस यो भ्यालु हो। भनेपछि 8 माइनस 5, 11 माइनस 8 सबै सेम आउँछ। भनेपछि हामीले सिम्पल एउटा फर्मुला के भन्न सक्यौँ भने हामीले यो सिक्वेन्स अथवा सिरिजमा हामीले पढिसकेका छौँ, यसलाई फर्स्ट टर्म भनिन्छ, यसलाई के भनिन्छ? फर्स्ट टर्म भनिन्छ, यसलाई सेकेन्ड टर्म भनिन्छ, यसलाई थर्ड टर्म भनिन्छ, यसलाई फोर्थ टर्म भनिन्छ, अनि dot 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 लेख्छौँ हो। हामीले 9मा पनि गरेका थियौँ, first term, second term, third term, fourth term, dot dot dot. अनि सबभन्दा लास्टमा रहेको टर्मलाई हामीले के लेख्छौँ? टिएन लेख्छौँ हो। सबभन्दा लास्टमा रहेको टर्मलाई हामीले के लेख्ने? टिएन। अनि यो टिएनलाई हामी के भन्छौँ रे? Last term. के भन्ने? Last term. यो भनेको लास्टमा आएको टर्म हो, लास्ट टर्म। यसलाई के भन्छौँ हामी? लास्ट टर्म। अथवा यसलाई के पनि भनिन्छ? यसलाई जेनरल टर्म पनि भनिन्छ। यसलाई के भनिन्छ? General term. हामीले क्लास 9मा जेनरल टर्म धेरै निकालेका छौँ है। कुनै पनि सिक्वेन्स, यस्तै खालको सिक्वेन्स दियो भने त्यसको लास्ट टर्म निकाल अथवा जेनरल टर्म निकाल भन्छ। यसलाई हामी के पनि भन्छौँ? जेनरल टर्म पनि भन्छौँ। अनि यो 3 भएको हुनाले थर्ड टर्म, 4 भएको हुनाले फोर्थ टर्म, 2 भएको हुनाले सेकेन्ड टर्म, यसलाई एन भएको हुनाले यसलाई के पनि भनिन्छ? एन्थ टर्म पनि भनिन्छ। हेर्नुहोस् त, एन्थ टर्म पनि भनिन्छ। र एक्जाममा हामीलाई लास्ट टर्म निकाल भन्यो अथवा जेनरल टर्म निकाल भन्यो अथवा एन्थ टर्म निकाल भन्यो, त्यो सबैको मिनिङ के हो? एउटै हो।
बुझ्नुभयो? ल, अब हेर्नुहोस् त, हामी यहाँ स्पेसल्ली फर्स्ट टर्मलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भने यहाँ हाम्रो सिक्वेन्स एन्ड सिरिजमा यसलाई हामी जहिले पनि एले सपोज गर्छौँ। याद गर्नुहोस्, ए भन्नु बित्तिकै हाम्रो के हो? First term. हामी T1 generally हामी T1 लेख्दैनौँ, ए लेख्छौँ, अनि बाँकी रहेकोलाई T2, T3, T4 and dot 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 लेख्ने गर्छौँ। ठिक छ। अब हेर्नुहोस् है त, अब हेर्नुहोस् त, यो डी भयो। डीमा हामी नर्मल्ली अब अहिले भर्खर हामीले के गर्यौँ भने यसलाई T1, T2, T3 लेख्यौँ भने हामीले डी भनेको के हो त? कमन डिफरेन्स भन्यौँ, हामीले डिफरेन्स घटाउने हो। भनेपछि डी हामीले कसरी निकालेको थियौँ? यो माइनस यो घटाएको थियौँ, किन? भनेपछि डीको फर्मुला हामी यहाँ सजिलै थाहा पाउन सक्यौँ कि के रहेछ त? T2 minus T1। भनेपछि डीको फर्मुला के रहेछ? T2 minus T1, अथवा यसलाई हामीले अर्को के पनि लेख्न सक्छौँ? T3 minus T2, T3 minus T2, अथवा यसलाई T4 minus T3 जे पनि लेख्न सकिन्छ। हामीलाई यो सिक्वेन्स अथवा सिरिजमा कुनै ठाउँमा यदि कन्टिन्युअस अथवा कन्जिक्युटिभ नम्बर्स दिने बित्तिकै हामीले त्यसको डिफरेन्स निकाल्न सक्छौँ। मानौँ हामीलाई यहाँनिर एक्स, यो वाई, यहाँनिर 5, यो 10, यहाँ मानौँ 15, मानौँ यहाँनिर अरू डट डट केही दियो भने अब हामीले डी निकाल्न के T2 minus T1 गर्ने र T3 minus T2 गर्ने र होइन। यहाँ जहाँनिर हामीलाई टर्म्सहरू सक्सेसर कन्जिक्युटिभ टर्म्सहरू दिएको छ त्यहाँबाट हामी डी निकाल्न सक्छौँ। ओके, now डीको फर्मुला हामीले सजिलैसँग जान्न सक्यौँ कि के रहेछ त? T2 minus T1 or T3 minus T2 or you can say successive minus preceding. Okay, त्यो त थियो, हामीले डी को कुरा गऱ्यौँ, ठिक छ। र डीलाई मैले नर्मली T2 minus T1 लेखेँ। अब हेर्नुहोस् है त यहाँ के हुन्छ यहाँ। अब यहाँ हाम्रो के हुन्छ भने यता हेर्नुहोस् है, अब फर्मुला जस्तै मैले T1 भनेको के रहेछ त? ए। मैले भर्खर भने T1लाई हामी के लेख्छौँ? ए। यो फर्स्ट टर्म हो। अब हेर्नुहोस्, अब मैले यहाँनिर यो माथिपट्टिको एउटा सानो इक्जाम्पल हेर्नुहोस् त, 5, 8, 11, 14, 17। यसमा हेर्नुहोस् है त अब के हुन्छ है। म अरूलाई मेटाउँछु, म यसलाई अब अलिकति फोकस गर्छु है त। यो बुझ्नुभयो भने हजुरहरूले अर्थमेटिक प्रोग्रेसन मजाले बुझ्नुहुन्छ र त्यसमा भएको न्युमेरिकल प्रब्लम्स एकदमै सजिलो छ। सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँ फर्मुला याद गर्नु पऱ्यो, ठिक छ। अब हेर्नुहोस् त, मैले यहाँनिर हेरेँ भने यो भनेको हाम्रो फर्स्ट टर्म हो, हो कि के हो? फर्स्ट टर्म मैले ए लेखेँ अथवा T1 लेखेँ। यो भनेको हाम्रो के हो त? सेकेन्ड टर्म हो। यो भनेको हाम्रो के हो? थर्ड टर्म हो। यो भनेको हाम्रो के हो? Fourth term and so on. अब हेर्नुहोस् है त, अनि यसलाई मैले घटाएँ हो कि? यसलाई मैले यसरी घटाउँदाखेरि 8 माइनस 5 गर्दा कति आउँदो रहेछ? 3। अनि सबैमा 3 3 आउँछ। So why it is arithmetic progression. अब हेर्नुहोस् त, यो भनेको कमन डिफरेन्स हो, हामीले डी भनेको थियौँ, हो डी भनेको थियौँ। अब यो 3 मैले हरेक टर्म्समा जोडिदियो भने के हुन्छ त भन्नुहोस् त। भनेपछि यो 3, if I add this 3 on every terms, what it generates? Of course it generates the successive terms. भनेपछि मैले यो 3 कुनै पनि टर्म्समा एड गर्दै गयो भने यसले सक्सेसिभ टर्म्सहरूलाई के गर्छ? जेनेरेट गर्छ। What does it mean? मैले यो 3 हेर्नुहोस्, यो कमन डिफरेन्स 5मा जोडिदियो भने के हुन्छ भन्नुहोस् त। 5मा मैले यो 3 जोडिदियो भने के आउँछ? यसको सेकेन्ड टर्म आउँछ हेर्नुहोस् त। 5 प्लस 3 is 8। भनेपछि मैले फर्स्ट टर्ममा यो 3 जोडिदियो भने सेकेन्ड टर्म आउने रहेछ। फेरि सेकेन्ड टर्ममा यो 3 जोड्नुहोस् त कति आउँछ त? थर्ड टर्म आउँछ हो। 8 प्लस 3 मिन्स 11। फेरि यो 11मा 3 जोड्नु कति आउँछ? 14। भनेपछि मैले थर्ड टर्ममा यो कमन डिफरेन्स जोड्दा, यो नम्बर जोड्दा कति आउँछ त? फोर्थ टर्म आउँदो रहेछ। अनि चाहिँ फोर्थ टर्ममा मैले त्यो फेरि कमन डिफरेन्स जोड्दा नि के आउँछ? फिफ्थ टर्म आउँछ। फिफ्थ टर्ममा मैले कमन डिफरेन्स जोड्दा नि के आउँछ? सिक्स टर्म आउँछ एन्ड सो अन। भनेपछि यहाँ हामी के जान्यौँ हेर्नुहोस् है त। अब हाम्रो फर्स्ट टर्म त के थियो? T1लाई मैले ए सपोज गरेको, ठिक छ। अब मलाई भन्नुहोस् त, T2 भनेको के हो? Second term. Second टर्मको भ्यालु के हुन्छ त? सेकेन्ड टर्म भनेको मैले एमा यो फर्स्ट टर्ममा मैले कमन डिफरेन्स जोडिदियो भने यो कमन डिफरेन्स जोड्दा के आउँदो रहेछ त? सेकेन्ड टर्म आउँदो रहेछ। बुझ्नुभयो? अब हेर्नुहोस् त, फेरि थर्ड टर्ममा मैले थर्ड टर्म मैले कसरी निकाल्ने? थर्ड टर्म भनेको यो सेकेन्ड टर्ममा हेर्नुहोस्, यो सेकेन्ड टर्म हो कि होइन? यो सेकेन्ड टर्ममा मैले फेरि कमन डिफरेन्स जोडिदियो भने के आउँछ त? यसको थर्ड टर्म आउँदो रहेछ। भनेपछि यो भनेको के रहेछ त? ए प्लस 2d। हेर्नुहोस् है, यहीँ T1 भनेको हाम्रो ए थियो, T2 भनेको के आउँदो रहेछ त? ए प्लस डी। हेर्नुहोस् त, T2 भनेको ए प्लस डी, अनि T3 भनेको के हो? ए प्लस 2d। हेर्नुहोस् त, T3 भनेको ए प्लस 2d। अब हेर्दै जानुहोस् है त्यहाँ, T4 भनेको कति आउँछ त? मैले यसमा के गर्नु पर्यो? कमन डिफरेन्स जोड्नु पर्यो, किनभने T3मा मैले कमन डिफरेन्स जोडिदियो भने T4 आउँछ, फोर्थ टर्म आउँछ। भनेपछि थर्ड टर्म भनेको ए प्लस 2d छ, यसमा मैले कमन डिफरेन्स जोडिदिएपछि के आउँछ? यसको फोर्थ टर्म आउँछ। सो ए प्लस थ्री डी। अनि चाहिँ हाम्रो टी फोरको फर्मुला के आएको? ए प्लस थ्री डी। हेर्नुहोस् है, यहाँ फर्मुला जेनेरेट हुँदैछ। You have to remember all this formula and it is no need to memorize. यो त हामीले अटोमेटिकली आफैले पनि जान्छौँ। हेर्नुहोस् त, अब मैले टी वान ए भयो, T two A plus D भयो, टी थ्री भनेको ए प्लस टू डी भयो, टी फोर भनेको ए प्लस थ्री डी भयो। अब मलाई भन्नुहोस् त, टी फाइभको भ्यालु कति हुन्छ त? टी फाइभको भ्यालु के हुन्छ? यहाँ T four A plus three D, T five of course A plus four D. हेर्नुहोस् है, यहाँ मलाई भन्नुहोस् त, टी सिक्सको भ्यालु कति हुन्छ? ए प्लस फाइभ डी। भनेपछि हजुरहरूले बुझिसक्नुभयो होला अब हो। अब यहाँबाट म तपाईँलाई सोध्दै जान्छु है त। हेर्नुहोस् है, फर्मुला कसरी थाहा हुन्छ हामीलाई। मलाई टी टेनको फर्मुला भन्नुहोस् त। टी टेनको फर्मुला के हुन्छ? टी टेनको फर्मुला हुन्छ ए प्लस नाइन डी हुन्छ, हो कि हेर्नुहोस् त, सिक्स हुँदाखेरि फाइभ डी, फाइभ हुँदाखेरि फोर डी, थ्री फोर हुँदाखेरि थ्री डी, थ्री हुँदाखेरि टू डी, टेन हुँदाखेरि कति हुन्छ त्यहाँ? Nine D. हामीलाई यो डाइरेक्टली युज गर्नुपर्ने हुन्छ जब न्युमेरिकल प्रब्लम्स गर्छौँ हामीले। यो फर्मुला हामीले त्यहाँनिर 15 टर्म, 20 टर्म भनेर आउँछ, त्यतिखेर हामीले फर्मुला डाइरेक्टली यो युज गर्ने हो। अब मलाई भन्नुहोस् त, टी ट्वेन्टीको फर्मुला के हुन्छ त? Of course A plus 19 D. भने चाहिँ यहाँभन्दा के हुँदो रहेछ त? एक कम हुँदो रहेछ, होइन त? हो कि होइन? अब मलाई भन्नुहोस् त, dot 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 T 91 term कति हुन्छ ल भन्नुहोस्। टी 91 टर्म भनेको of course A plus 90 D. योभन्दा एक कम गर्ने त हुँदैन, यहाँ जति आउँछ त्यसमा के गर्ने हो? वान माइनस गर्ने हो। ल, अब लास्टमा मलाई भन्नुहोस् त, टिएन भनेको हाम्रो लास्ट टर्म हो अथवा एन्थ टर्म हो, कुनै एउटा जेनरल टर्म हो। हामी चाहिँ टिएनको फर्मुला के हुँदो रहेछ त भन्नुहोस् त। ए प्लस, यसमा एक घटाउने हो भने त हामीले यसमा जति छ त्यसमा एक घटाउने हो। ए प्लस एनमा वान घटाउँदा कति हुन्छ? N minus one into D. यही हो हाम्रो अर्थमेटिक प्रोग्रेसनको फर्मुला। भनेपछि अर्थमेटिक प्रोग्रेसनको फर्मुलामा हाम्रो दुईवटा फर्मुला हामीलाई इम्पोर्टेन्ट भयो यहाँ। भन्नुहोस् त के हो? एउटा कमन डिफरेन्स, कमन डिफरेन्सको फर्मुला हाम्रो यहाँ थियो। हेर्नुहोस् त, अब मैले यहाँ सबभन्दा लास्टमा यहाँ कन्क्लुजन लेखेँ हजुरहरूलाई है त। कमन डिफरेन्स हेर्नुहोस् त, कमन डिफरेन्सको फर्मुला, कमन डिफरेन्सको डी को फर्मुला हुन्छ T two minus T one. र यो T two minus T one मात्रै नसोच्नु होला, मैले भने यदि कुनै दुईवटा कन्जिक्युटिभ टर्म दिएको छ भने त्यो दुईवटालाई हामीले घटाइदिने, तर के हुनु पर्यो? पछिको माइनस अघिको। यो एउटा फर्मुला हामीलाई जान्न जरुरी छ, T two minus T one. अर्को टिएन, टिएनको फर्मुला के भन्नुहोस् त? A plus N minus one into D. अब हेर्नुहोस् त यहाँ हामीलाई चाहिने फर्मुला। अब यहाँनिर मलाई भन्नुहोस्, ए भनेको के हो? First term. D भनेको के हो? Common difference. र एन भनेको के हो त? एन भनेको यता हेर्नुहोस् त, एन भनेको के हो त? टी टू, यो टी टू भनेको के हो? सेकेन्ड टर्म, सेकेन्ड टर्म हो। टी थ्री भनेको थर्ड टर्म, टी फोर भनेको fourth term, fifth term, six term. भनेपछि टिएन भनेको एन्थ टर्म, एन्थ टर्म। भनेपछि एन भनेको के रहेछ त? नम्बर अफ टर्म्स रहेछ। भनेपछि यहाँ हामीले स्पेसली बुझ्नुपर्ने के रहेछ त? यो एन भनेको के हो त? यहाँ नम्बर अफ टर्म्स एकदमै महत्त्वपूर्ण छ यो पनि। ल, यसरी हामीले अर्थमेटिक प्रोग्रेसनमा यसको फर्स्ट च्याप्टरको एक्सप्लेनेसन्स मैले सकेँ। र यो फर्स्ट च्याप्टरमा हामीलाई चाहिने इम्पोर्टेन्ट कुरा भनेको कमन डिफरेन्स र TN formula A plus N minus one into D. र अर्को मैले यत्रो एक्सप्लेन गरेँ र यो एक्सप्लेनेसनमा तपाईँले के जान्नु पर्यो भने त्यो पछि हामीले न्युमेरिकल प्रब्लम्स गर्दा चाहिन्छ। मैले त्यतिखेर सोध्छु, what is T 15? T 15 is A plus 14 D. यो फर्मुला लगाइरहनु पर्दैन, you can directly use T 15 भनेको योभन्दा एक कम गर्ने, A plus 14 D. What is T 19? T 19 is A plus 18 D. यसरी हामी डाइरेक्टली यो फर्मुलाहरू युज गर्छौँ। ठिक छ। अब हामीलाई क्वेसनमा कस्तो आउँछ भने यही हुन्छ। यो क्वेसनमा जस्तो हामीलाई यस्तो खालको हो, यो फर्मुला भनेको मैले मानौँ न एउटा x equals to A plus B plus C भने होला। यसमा हामीलाई ए दिन्छ, बी दिन्छ, सी दिन्छ, एक्सको भ्यालु निकाल भन्छ। अथवा अर्को क्वेसन के भन्छ? एक्स दिन्छ, ए दिन्छ, बी दिन्छ, सी को भ्यालु निकाल भन्छ। अथवा हामीलाई के दिन्छ? एक्स दिन्छ, ए दिन्छ, सी दिन्छ, बी को भ्यालु निकाल भन्छ, एन्ड सो अन। क्वेसन हामीलाई यस्तै हुन्छ, योभन्दा अरू कुनै पनि हुँदैन। ठिक छ। ल ठिक छ, आजलाई यति नै। सायद हजुरहरूले बुझ्नुभयो होला।
है। यो एकदमै इम्पोर्टेन्ट छ र यसमा कुनै कुरो काहीँ कुरो बुझिएन, कन्फ्युज भयो भने मलाई कमेन्ट्समा लेखेर पठाउनु होला, म हजुरहरूलाई एक्सप्लेन गरेर पठाइदिन्छु। र यसमा अब यसको नेक्स्ट टपिक, यसको नेक्स्टमा चाहिँ म के गराउँछु भने न्युमेरिकल प्रब्लम्सहरू गराउँछु। म अर्को लेक्चरमा हजुरहरूलाई न्युमेरिकल प्रब्लम्स गराउँछु र यसको धेरै सिरिजहरू छ प्रत्येक सिरिजमा, किनभने यो अर्थमेटिक प्रोग्रेसन पछि हाम्रो न्युमेरिकल प्रब्लम्सको सिरिज आउँछ। त्यसपछि मैले तपाईँहरूलाई यो अर्थमेटिक प्रोग्रेसनको अर्थमेटिक मिन्सहरू सिकाउँछु, अर्थमेटिक मिन्स, त्यसपछि अर्थमेटिकको समहरू आउँछ, त्यसपछि यो त्यसको सबै न्युमेरिकल प्रब्लम्सहरू गर्छु। अनि यस अर्थमेटिक सकिसकेपछि मैले हजुरहरूलाई जोमेट्रिक प्रोग्रेसनको गराउनेछु। ठिक छ। Hope you have understood these lectures, and if you really want to get the others lectures, please subscribe the channels and click on the bell icon so that you will get the notifications of every upcoming series. Okay, if you like this video, please click on the like button, and if you have any comments, keep comments on the comment box. Thank you for watching. See you in the next video. Till then, have a good time.